सर्वोच्च अदालतले थुनामा राख्नुपर्छ भनेर बन्दी प्रत्यक्षीकरणको मुद्दामा बोलेको मान्छेलाई उच्च अदालतले फैसलाबाट मैले खाएको रकम मेरो भागको म तिर्छु भनेर कबुल गर्यो भनेर सहकारी ठगीमा कबुल गर्ने कसुरदारलाई पार्टी दर्ता गर्ने निर्वाचन आयोग अनि अरूलाई आचार संहिता लगाउने नौटङ्की गरेका छौँ देशमा। चुनाव हो अनि मेरो भागको परेको सम्पत्ति म तिर्छु भन्नुभयो भने त तपाईँले 5,000, उसले 5,000, उसले 5,000 खाएको, हामी तिनैजना सङ्गठित अपराधी रहेछौँ नि। अनि करोडौँको पैसा तपाईँ अदालतमा धरौटी राख्नुहुन्छ। मेरो मकै पोल्ने बाटोमा बसेर मकै पोल्ने फुटपाथका व्यापारीलाई पुलिस लगाएर खेद्ने बालेन त्यही पार्टीमा जम्मा हुन्छ र उसको 5 लाखको सहकारी फिर्ता हुँदैन, राज्य करोडौँको धरौटी लिएर बस्छ। वाह, जनता त्यही राज्यमा भोट हाल्छ। मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथुल्न। यही होइन, यही राज्य व्यवस्था अन्तर्गत चुनाव गर्दै हुनुहुन्छ। अनि आदरणीय जनसमुदाय, यो देशका राजनीतिक कर्मीहरू जहिले जहिले सङ्कट पर्दा भारत जाने जे काम कार्यवाही गर्नुहुन्छ, आज तिनै सिंहदरबार डढाउनेहरूको एकमत एक गठ भयो भनेपछि बारबारा फाउन्डेसनको सरकार भन्थेँ म, तर प्रधानमन्त्री सुशीला कार्कीजीले त श्रीमान पनि दिल्लीमा उपचार गर्न गएपछि फर्केर आउँदा मन्त्री परिषदका 3वटा मन्त्रीलाई त निस्की भन्नुभयो नि। यो बारबारा फाउन्डेसन कहाँ कहाँ छ यार? त्यो अवस्थामा हामी पृथ्वी नारायण शाहको जन्मदिवस मनाइराखेका छौँ। अघि साथीहरूले भनिसक्नुभयो, तर पनि हामी राष्ट्रिय गान भनेर अहिले एउटा गान गाउँछौँ, सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली। यो सयौँ थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो? अनि यो सयौँ थुङ्गा फुल हो कि कैयौँ थुङ्गा फुल हो? सयौँ थुङ्गा त सयपत्रीको मात्रै पनि हुन्छ, मखमली मात्रै पनि हुन्छ, क्यातुके मात्रै पनि हुन्छ, तर 4 वर्ण 36 जातका फुलको फुलबारी हो यो नेपाल। अनि अहिले त्यो मालालाई एकताको सूत्रमा आबद्ध गर्ने धागो के हो त्यो? के तपाईँले चुनावबाट पठाएको दलपति राष्ट्रपति हुन्छ त्यो? कि राष्ट्रिय एकताको प्रतीक आर्य संस्कृतिका वंश, आर्य संस्कृतिका अनुयायी हिन्दू धर्मावलम्बी गद्दी नसीन श्री 5 बडा महाराज धीराज पृथ्वी नारायण शाहका सन्तति यो देशको राजगद्दीका उत्तराधिकारी हुन्छन् र त्यो चाहिँ राष्ट्रिय एकताको फुलको माला हुने धागो हुन्छ भने हो। होइन भने धागो बिना माला हुन्छ? फेरि धागो र माला बनाउँदा फुललाई त घोच्नु पर्यो नि, सियो चाहिन्छ नि, केटिक्क घोच्छ नि। अनि जात जाति लापा खेलेर पनि एक ठाउँमा बस्नुपर्छ। 4 वर्ण 36 जातको फुलबारी भनेको राजा पृथ्वीनारायण शाहले त्यही हो। मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथुल्न। अनि भन्नुभयो, गणतन्त्र ल्याएर भन्नुभयो, सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली। अनि सार्वभौम भई फैलिएका मेची महाकाली। नेपाल सार्वभौम कहिले भयो? आदरणीय डाक्टर साहब, विनम्रताका साथ निवेदन गर्न चाहन्छु, तपाईँहरू प्रोफेसर हामीलाई पढाउनु भयो, लेखाउनु भयो, बुझाउनु भयो। विद्यार्थीले भनेछ 8वटा सब्जेक्ट पढ्नका लागि मलाई मास्टरले किताब राखिदिएछ, ऊ चाहिँ एउटा मात्रै सब्जेक्ट पढाएर जान्छ, म चाहिँ 8वटा याद गर्नु अरे, म गर्दै गर्दिनँ भन्थ्यो अरे कि। त्यसैले मैले किन डाक्टर साहबलाई निवेदन गरेँ भने नेपाल कहिले सम्प्रभु भयो? किनभने हामी पराधीनै भएन। 15 अगस्त भारतको स्वतन्त्रता दिवस, 4th of July अमेरिकाको स्वतन्त्रता दिवस। विपिन कोइरालाज्यू मन्त्री हुनुभयो, निवेदन गर्छु, भारतको स्वतन्त्रता दिवसमा सायद लैन चौर चिया खान जानुभयो होला, सम्मान्य मान्य भएर मन्त्री भएर। अनि उनीहरूले
मन्त्री हुँदा एकचोटि बोलाए, नत्र मलाई बोलाउँदैन।
अनि एकैछिन हजुर, मैले अलि अरू नै कुरा निवेदन गर्न खोजेँ। त मेरो देशका मन्त्रीहरू गएर 15 अगस्तमा भारतीयसँग कुरा गर्दा हुन्, भारतको सुख शान्ति र समृद्धि होस्, तपाईहरूको यो स्वतन्त्रता दिवसलाई हामी सम्मान गर्छौँ भन्नुहुन्छ होला। तर सम्मान्य मन्त्री, प्रधानमन्त्री, प्रधान न्यायाधीश तपाईँहरू जे जति हुनुहुन्छ, नेपाल स्वतन्त्र भएको यस दिन हो, हाम्रोमा चिया खान आउनुहोस् न भनेर कुन दिन बोलाउनुहुन्छ? किनभने हामी पराधीनै भएनौँ, त्यस कारणले गर्दा तेरो चिया नखाए पनि हुन्छ। मैले त्यो भन्न खोजेको। यस कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनी, श्रद्धेय मित्रहरू, अहिले हामीले राज्य सत्तामा बसेर निर्णय गर्नेहरू 2013 सालमा यो देशमा प्रधान न्यायालय व्यवस्था भएपछि आज जस्तो फैसला होइन न्यायाधीश भनेर अदालतको विरुद्धमा सडकमा जुलुस आउने, सर्वोच्च अदालतको फुल कोर्ट बसेर न्यायाधीशहरूलाई इन्साफ गर्न गाह्रो भयो, अब थरथरी हामी त न्याय पनि दिन नसक्ने भयौँ भनेर मिटिङ गर्ने। तर राजा ज्ञानेन्द्रले बनाएको शाही आयोग तिमी सर्वोच्च अदालतले बदर गर्दा तिमी त राजाले तिमीलाई बधाई दियो, थुरथुर भएर डराउनु परेन, तिमीलाई राजा चाहियो कि चाहिएन? तिमी अदालत गणतन्त्रको व्याख्या गर्ने। केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्नुभएको मुद्दामा फैसला गर्ने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले 5 वर्ष पछाडि हिजो भर्खर फैसलामा सहीछाप गर्नुभयो। किन? अब देशमा राजसंस्थाको वाञ्छनीयता छ। बारबरा फाउन्डेसनको सरकार भन्थ्यौँ हामी, प्रधानमन्त्रीजीले पनि पश्चिमा गठबन्धनलाई राजीनामा गर्नको लागि उक्साउनु भएको छ। अब फेरि प्रतिनिधि सभा पुनर्स्थापना गर्ने काम कार्यवाही गरेर वास्तवमा नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको संविधान सम्मत सार्वभौम सत्ताको रक्षा नेपाली जनता आफूले गर्नुपर्छ। तिमी सिंहदरबार डढाउनेलाई जिन्दाबाद भनेर राज्य चल्दैन। आदरणीय उपस्थित सज्जनवृन्द, भन्नलाई साह्रै धेरै कुराहरू छन्, तर पनि अरूले बोल्दा चाहिँ आफू हतार हतार गरेर छिटो छिटो सक भन्ने, आफू चाहिँ यहाँ पछाडि कसैले कोट्याएन भनेर भनेको भने गर्ने भन्ने खालको कुरा पनि हुन्छ। तर पनि यति धेरै कुरा छन्, बोलौँ मुख लागे जस्तो, नबोलौँ चुप लागे जस्तो। ए यार, यति वरिष्ठ विद्वान भएर तैँले यति भन्नु पर्दैन थियो भने सबै कुरा एकै दिन भनेर सकिँदैन। तर पनि म एउटा कुरा निवेदन गरेर बिदा हुन चाहन्छु। एक दिन राजा, कुनै देशको राजा, गर्मीको बेला रहेछ, एक केटा हो धेरै गर्मी भयो, कतै यसो शीतलतिर घुमाउन लिएर जाऊ न भनेर अनुचरहरूलाई भनेछन् राजाले। अनुचरहरूले समुद्रको किनारमा लगेर राजाको कुर्सी राखिदिए। राजा आनन्द शीतल तापै बसे, एकदम रमाइलो भयो। एकछिनमा समुद्रको छाल आयो, यति घुँडासम्म राजालाई भिजाएर गयो। राजाले भने, ए केटा हो, यो समुद्रको छालले मलाई भिजाएर गयो, कुर्सी पछाडि सार। अनि अनुचरहरूले, अनुचर भन्दा पनि त्यसैले भन्छु म, नेतृत्वको देवत्वकरण र कार्यकर्ताको दासत्वकरण गर्नु हुँदैन भनेर। ती दासहरूले के भने भने, सरकार 4 समुद्र 7 समुद्र त प्रभुको पाउ चुमी बक्सेको छ, यत्रो चक्रवर्ती राजा भइबक्सिन्छ, कुर्सी सार्नु पर्दैन प्रभु भने। राजा मक्ख भएर बसे। एकछिनमा विशाल छाल आयो, वात्तै राजा साजा सबै समुद्रले बगाएर गयो, छैन राजा पनि छैन, छाल पनि छैन। दरबार र दरबारिया, यसमा विचार गर्ने कुरा पृथ्वीनारायण शाहले भनेछन्। एक दिन त्यसरी नै घुम्दै जाँदा बेलको रुखमुनि बसेको चारवटा ढुङ्गाले लागेछ, केटाहरूले हाने। अनि ढुङ्गाले हानेपछि ती केटाहरूलाई बोलाएर ल्याऊ भने ल्याउनु भयो। ए तिमीहरूले मलाई किन ढुङ्गा हान्यौ भने, होइन अब उनीहरू त सरकार भन्न जान्दैनन्, होइन हामीले ढुङ्गा तपाईँलाई हान्या होइन, त्यो बेलको रुखमा हामी चढ्न सकेनौँ, त्यो बेल झारेर खाने भनेको तपाईँलाई ढुङ्गाले लाग्यो भनेपछि राजाले भनेछन्, पृथ्वीनारायण शाहले भनेछन्, ए केटा रुखमा चढेर त्यो बेल टिपेर सबै केटाहरूलाई खान दिए त भनेछ। अनि अहिले समुद्रमा कुर्सी राख्ने अगुवा पछुवा राखेर हुँदैन, पृथ्वीनारायण शाहको बेलको जस्तो रुखमा चढेर नागरिकलाई बेल खुवाउने काम गर्ने त्यो पृथ्वीनारायण शाहको दिव्योपदेश सम्पूर्ण नेपाली जनताका लागि अनुकरणीय बनोस् भन्ने अभिव्यक्तिका साथ म मेरा वाणीलाई विश्राम दिन्छु। भनिन्छ श्रद्धेय अध्यक्षज्यू, मैले त म बोल्नु पर्दैन, साथीहरू बोलिहाल्नुहुन्छ भनेकै थिएँ, तैपनि निकल कर वापस नहीं आती हुन्, तीर कमान से, बात जबान से, आत्मा शरीर से। मेरो जति मुखबाट जबान बाहिर निस्क्यो तपाईहरुको हरेक आत्मालाई छुयो भने तपाईहरुभित्र रहेको परमात्मालाई प्रणाम गर्दै म मेरा वाणीलाई विश्राम दिन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता। आयोजित यस विचार गोष्ठीका आमन्त्रित श्रद्धेय व्यक्तित्व विपिन कोइरालाज्यू, डाक्टर रत्नकमल वैद्यज्यू, हाम्रो आतिथ्यलाई स्वीकार गरेर यहाँ पाल्नुभएका तमाम राष्ट्रवादी व्यक्तित्वहरूप्रति हार्दिक नमन गर्ने अनुमति चाहन्छु। ठुलो वृक्षको पात बुट्टे छहारी, उहाँ सत्य सौन्दर्यको छु बिहारी, मगन मस्त छु छाल उर्लन्छ मनमा, शशि पात झल्लर पछाडि गगनमा। तपाईहरू सबै यो राष्ट्रको जगेर्नाका चिन्तक हुनुहुन्छ भन्ने मलाई भ्रम छैन भन्ने विश्वास गर्छु र आफ्ना अभिव्यक्ति राखिसकेपछि अर्काको अभिव्यक्ति सुन्नलाई धैर्य पनि हामी राख्न सक्दैनौँ भने हामीले राज संस्था कसरी स्थापित गर्छौँ होला, आत्ममूल्याङ्कन गरौँ। यसकारणले गर्दा प्राय औषधिको स्वभाव पहिले देखिन्छ टर्रो हुने, ती हुन्छन् परिणाममा तर बडो कल्याणलाई लिने। तितो हुन्छ भनेर औषधि खाएन भने बाँचिँदैन। मेरो कुरा तपाईहरुलाई तितो लाग्यो भने म आफूलाई धन्य ठान्छु। आदरणीय उपस्थित सज्जनवृन्द, मैले त 304औं यो जन्म जयन्ती भन्छन्, म सधैँ भन्ने गर्छु, यो जन्मको अन्त्य भएको हो पृथ्वीनारायण शाहको कि यो जन्मेको दिन दिवस हो भने? यो श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको 304औं जन्म दिवस हामी मनाइराखेका छौँ। तर म चाहिँ 304 दिन 304 वर्ष अगाडि पुगेँ। यो अमेरिकाको भेनेजुएला माथिको जे आक्रमण भयो, अमेरिकाको त भेनेजुएला भयो, चीनको ताइवान छ, अनि रुसको युक्रेन छ, भारतले सिक्किम रह्यो। त्यो अवस्थामा अहिले नेपाल छ, नेपाल कसको छ? यस कारणले गर्दाखेरि हामी विचार गरौँ, अहिले राजनीतिको नाउँमा देशमा जुन प्रकारको शक्तिको ध्रुवीकरण भएको छ त्यसको व्याख्या र विश्लेषण नगरी हामी निष्कर्षमा पुग्दैनौँ। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा। अहिले नेपालमा जेन्जीको, मैले सधैँ जेन्जीको आन्दोलन भन्ने गरेका छैन, मैले जेन्जीको नाममा भएको आन्दोलन भनेको छु। जेन्जीले आफ्नो मुलुकको इतिहास, सभ्यता र संस्कृति डढाउँदैन, जेन्जीको नाममा डढाइयो। नेपालको सभ्यता संस्कृति डढाएर नेपाल बस्दैन। अहिले जेन्जीको नाममा भएको आन्दोलन पछाडि जुन राजनीतिक ध्रुवीकरण देखिएको छ, आज सिंहदरबार डढाउनु पर्छ भनेर महिनौ अघि अभिव्यक्ति दिनेहरू दुईवटा राजधानी बोकेर नेपाल प्रवेश गरेर पार्टी खोलेर बसेका नेताहरू अनि उज्यालो नेपाल बनाउनका लागि नेपाल अमेरिकाको ग्रेनोज अखबारले सार्वजनिक गरे अनुसार नेपालमा भएको जेनजी आन्दोलनका लागि अमेरिकाको समर्थनमा भएको अमेरिकी सञ्चार मिडिया ग्रेनोजले अमेरिकी सरकारका लिक भएका दस्तावेजको अध्ययन र विश्लेषण गरेर तयार पारेको रिपोर्ट अनुसार अमेरिकी सरकारले जेनजी आन्दोलनमा भएको सत्ता परिवर्तनमा वित्तीय सहयोग र लाखौं डलर सहयोग गरेको थियो भनेर अमेरिकी सञ्चार संस्थाले लेखेका छन्। र अहिले सिंहदरबार डढाउने मानिसहरूलाई नपक्रिनु, सिंहदरबार डढाउनका लागि प्रतिकार गर्नेहरूलाई पक्रिनु भन्ने चाहिँ सरकार छ। यसैले हामीले बुझौँ हामी कहाँ छौँ। अहिले भर्खरै काङ्ग्रेस एमाले, अब माओवादीले त फेरि त्यो छेपाराले रङ फेरे जस्तो के के फेरे छेपारो लाइन पनि लाज होला, तर नेपाल कम्युनिस्ट पार्टी जे बनेको छ, केपी शर्मा ओली र पुष्पकमल दाहालजी घन्टौँ अहिले छलफल गरेर भारत जानुहुन्छ। विद्यादेवी भण्डारीजी राज संस्थाको निरन्तरता आवश्यक छ भनेर कुनै आम सञ्चारलाई भन्नुहुन्छ। त्यसै गरेर आरजु देउवा भर्खर दिल्ली जानुहुन्छ र नरेन्द्र मोदीजीका सुरक्षा सल्लाहकार अजित डोभालहरूलाई भेटेर फर्किनुहुन्छ। यो संविधान लागू हुँदा भारतले नाकाबन्दी गरेको थियो। बाह्र बुँदे समझदारीमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष थिएन। धर्मनिरपेक्ष गणतन्त्र र संविधान पश्चिमा सभ्यतालाई भित्र्याउने कुचालले आएको कारणले गर्दा त्यतिखेर भारतले नाकाबन्दी गरेको थियो यो संविधान आउँदा। तर भारतमा हिन्दू राष्ट्र, हिन्दूवादी राजनीतिक दल नरेन्द्र मोदीजीको दल प्रखर बहुमतले जित्ने अनि एकमात्र संसारको हिन्दू राष्ट्र नेपाललाई चाहिँ धर्मनिरपेक्ष र गणतन्त्र बनाउने कुरामा अब बाह्र बुँदे समझदारीमा नभएको कथा तिमीहरूले जे जे लेखेका थियौ त्यो सुधार गर भनेर यिनीहरू शिक्षा लिएर आएका छन्। यो कुरा हामीले बुझ्नुपर्छ। यसै कारणले गर्दा अहिले निर्वाचन जे होला, निर्वाचन जे नहोला त्यो आफ्नो ठाउँमा छ, तर मेरो विनम्रतापूर्वक निवेदन छ, श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको एकीकरण गर्नुभयो। तर हामीले त्यो एकीकरणलाई विचार, बुद्धि, विवेक र सद्ज्ञानले परिपूर्ण गर्न सकेनौँ। केपी शर्मा ओलीजीले भाद्र 23 र 24 को आन्दोलनको समयमा भएको घटनालाई लक्षित गर्दै प्रतिनिधि सभा पुनर्स्थापना गर्नलाई राजा ज्ञानेन्द्रले गरे पनि, रामचन्द्र पौडेलजीले पनि त गरे हुन्छ नि, किनभने राजा ज्ञानेन्द्रले त पहिले गरेकै थियो भनेर भन्नुभयो। म पृथ्वी नारायण जन्म दिवस पुस 27 गते छुट्टी मनाउँदै हुनुहुन्छ केपी ओलीजी, तपाईँ त्यो राष्ट्र निर्माताको सन्तति, राष्ट्रिय एकताको प्रतीक, तपाईँको दलपति हुँदैन, तपाईँको राष्ट्रपति हुँदैन। ज्ञानेन्द्र कुनै दलको नेता थिएन, प्रत्येक पार्लियामेन्ट पुनर्स्थापना भयो। रामचन्द्र पौडेल दलपति भएर यो प्रतिनिधि सभा पुनर्स्थापना गर्नलाई तपाईँलाई राज संस्थाको पुनर्स्थापनाको ज्ञान होस् भनेर म यो मञ्चबाट भन्न चाहन्छु। आदरणीय मित्रहरू, अहिले पुराना राजनीतिक दल किन यति बदनाम भए? मनमोहन अधिकारीजीले राजा वीरेन्द्रसँग शपथ ग्रहण गरे होइन? यो देशका कम्युनिस्टहरूले राजासँग शपथ ग्रहण गरे होइनन्? बीपी कोइरालालाई राजा महेन्द्रले कति थुने जेल हाले के के भने, राजाको गर्दन तल र मेरो गर्दन माथि छ भनेर बीपी कोइरालाले राज संस्थालाई राष्ट्रिय एकताको प्रतीकको रूपमा मानेका होइनन्? आज तिमी काङ्ग्रेसहरू बीपी कोइरालालाई बीपी कोइराला नामको पार्टीको भवन बनाएर त्यसको आदर्शमा चल्छु भन्ने, अनि राजा र मेरो गर्दन जोडिएको छ भन्दा ज्ञानेन्द्रको घाँटी काट्नुपर्छ भन्ने काङ्ग्रेसहरू काङ्ग्रेस हुने? वाह, तपाईँ आफ्नो आदर्शलाई कहाँ पोलेर खाँदै हुनुहुन्छ? यसैले हामीले भनेका छौँ, चाहे प्रतिनिधि सभाको निर्वाचन होस् चाहे प्रतिनिधि सभाको निर्वाचन नहोस्, नौटङ्कीको सीमा म तपाईँहरूलाई निवेदन गरौँ। भदौ 27 गते सुशीला कार्कीजीले प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्रीको शपथ ग्रहण गर्दाखेरि यो देशका सम्माननीय प्रधान न्यायाधीश सुशीला कार्कीजीको शपथ ग्रहण समारोहमा हुनुहुन्थ्यो। सुशीला कार्कीजीलाई बधाई दिएर फर्किनुभयो। यो देशको न्यायपालिकाको कुरा गर्दैछु म। अनि त्यही प्रधान न्यायाधीश, त्यही सुशीला कार्की प्रधानमन्त्री भएको कुरा असंवैधानिक हो, पार्लियामेन्ट पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरामा सर्वोच्च अदालतको संवैधानिक इजलासमा बसेर मुद्दा सुन्ने, तपाईँ बधाई दिने त्यो प्रधानमन्त्रीलाई, अनि त्यो प्रधानमन्त्री अवैधानिक हो भनेर फाइल पनि पढ्ने लाज छैन? अदालत हो यो, न्याय छ। त्यति मात्रै होइन, यो देशको निर्वाचन आयोग, यो देशको अदालत